पर्वहरूको देश नेपालमा समय समयमा विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। साउन महिनामा मनाइने पर्वमध्ये वोलवम पनि एक प्रमुख चाड हो। स्वदेश तथा विदेशबाट वोलवम मनाउन काठमाडौँ उपत्यका आउने भक्तजनको घुइँचो लाग्छ। सुन्दरीजल स्थित सुन्दरीमाई मन्दिरमा वोलवम पर्व मनाउन आएका भक्तजनहरू आफू लामो समयदेखि चाडपर्व मनाउँदै आएकोले आफूले पनि निरन्तरता दिन आएको बताउँछन्।
खास त अब यस्तो हो, वोलवम भनेको चाहिँ शिवजीको मन्दिर जाँदाखेरि चाहिँ नबोलिकन जान्छन् होइन, अनि बाटोहरू छोड्नु यताउति भन्छ नि, त्यो चाहिँ वोलवम वोलवम भनेर छोड्थ्यौँ क्या हामी चाहिँ पहिला पहिला चाहिँ होइन। भगवान्को मन्दिर जाँदाखेरि चाहिँ अरू शब्दहरू बोल्न हुँदैन, वोलवम वोलवम मात्रै बोल्नुपर्छ भन्ने चाहिँ थियो। अनि त्यही भएर चाहिँ वोलवम भनेको अर्थ चाहिँ खास त्यो हो।
मन्दिरमा पूजा आराधना गर्न आउने भक्तालुजनहरूले आफूले मुक्ति प्राप्तिका लागि भगवानलाई खुसी बनाउन यस्तो गरेको आफूहरू बताउँछन्। उनीहरूका अनुसार साउन महिनाभर वोलवम पर्व मनाउने गरिन्छ। वोलवम पर्व मनाउँदा आफूहरू शुद्ध हुन माछा, मासु, लसुन, प्याज लगायतका खानेकुरा बार्ने गरेको उनीहरू बताउँछन्।
चाहिँ शिवजीको अब एकदम मान्छन् नि त, यो देशभरै मान्छन् धेरै जस्तो धर्मावलम्बीहरूले। त्यसकै लागि चाहिँ हामी चाहिँ यहाँ दर्शन गरेर चाहिँ अनि पशुपति जाने भन्ने क्रममा अनि सबैजना ग्रुप मिलेर आएको।
नेपाल सांस्कृतिक दृष्टिले भरिपूर्ण र सुन्दर मुलुक हो, तर पछिल्लो समय वर्षौंदेखि मनाउँदै आएका संस्कृति मूल्य मान्यताहरू क्रमशः लोप हुँदै गइरहेका छन्। यस्ता देशको माटोको पहिचान बोकेका संस्कृतिको जगेर्ना गर्नु राज्यको प्रमुख दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।